अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरलाई हटाएर राजपाको संयोजक राजेन्द्र महतो बनेपछि पार्टीभित्रको आन्तरिक कलह बढ्दै गएको छ। विवादकै कारण लामो समयदेखि अध्यक्ष मण्डलको बैठक बस्न नसकेका बेला बुधबार बैठक बोलाइएको थियो। तर अध्यक्ष मण्डलकै एक सदस्य अनिल झाले बैठक बहिष्कार गरेपछि राजपाको विवाद उत्कर्षतिर बढेको बुझ्न गाह्रो पर्दैन। बैठकले आसन्न महाधिवेशन तयारीका लागि सदस्यता नवीकरण लगायतका निर्णय गर्ने कार्यसूची तय भएको थियो। अनिल झाले बैठक बहिष्कार गरे पनि बैठक भने रोकिएन। बैठकले प्रधानमन्त्री केपी ओलीसँग भएको भेटवार्ताको समीक्षा गरेको थियो।
राष्ट्रिय जनता पार्टी नेपालको केन्द्रीय अध्यक्ष मण्डलको बैठक बसियो र त्यो बैठकमा हामीले विभिन्न पक्षका बारेमा, यो बीचमा राष्ट्रिय राजनीतिमा घटेका घटनाहरूको बारेमा चर्चा गर्यौँ। तर मूलत आज हामीले दुईटा निर्णय गर्यौँ। त्यो नितान्त हाम्रो पार्टीको आन्तरिक सङ्गठन सम्बन्धी निर्णय हामीले गर्यौँ।
संयोजक फेरिएको 2 महिना पुग्न लाग्दा पनि अध्यक्ष मण्डलको बैठक बस्न सकेको थिएन। तत्कालीन संयोजक ठाकुरले आफ्नो पक्षलाई मनाएर मात्र बैठक बोलाउन संयोजक महतोलाई चुनौती दिएपछि राजपामा आन्तरिक कलह झन बढ्दै गएको हो। क्यामेरामा साजन थापाका साथ शिव अधिकारी यदुवंशी, बबरमहल, काठमाडौँ।